रेणु दाहालले पनि नराम्रो चाहिँ गरेको छैन, राम्रै गर्नुभयो।
नराम्रो चाहिँ गर्नुभएको छैन जेसम्म लाग्छ हाम्रो ठाउँमा चाहिँ।
मतपत्र च्यातेर जितेको हुन्, जेसुकै गरेर जितुन्, तर विकास चाहिँ गर्नुभएको छ।
त्यो मतपत्रको विषयमा चाहिँ मलाई थाहा भएन, विकास चाहिँ गर्नु।
हो?
मतपत्र च्यातेर यस्तै मेयर पाउने भने फेरि लगातार अझै च्याते हुन्छ हाम्रो त।
ए च्यातेर भए पनि जिताउनुपर्छ।
होइन, यस्तै यतै काम गर्ने मान्छे पाउने भने च्यातेर नि हुन्छ यो ल्याउन।
ए भनेपछि यहाँको भनाइमा काम गरेको देखिन्छ।
राम्रो मान्छेलाई ल्याउनलाई मतपत्र च्यातेर जसरी आए पनि।
तपाईँ माओवादी भएर त भन्नु उपलब्ध गराएको
यो बराबरको जग्गा कृषि वन विज्ञान विश्वविद्यालय त्यहाँ छ अलरेडी देखा, यहाँभन्दा चितवनमै दिएको छ, अहिले पनि छ।
कहीँ पनि दिन सकिन्थ्यो। यही चितवनमै दिएको थियो, दिएको छ।
यसको सट्टामा भर्ताल उतापट्टि दिएको छ। 150-200 वस्तु होला नि, त्यसको चरण क्षेत्र हो, खासै हो वस्तुको चरण क्षेत्र।
यो चरण क्षेत्र हो, चरण क्षेत्रलाई प्रभावित पार्ने गरी रङ्गशाला बनाइयो।
अनि यहाँ वेस्ट खेर गएको भन्ने हो क्या।
यति धेरै विवाद भएर, यति धेरै तपाईँको चर्को भएर जनताको कुरै नसुनेर धुर्मु सुन्तली आँखा चिप्लेर अघि बढेका थिए।
अचम्म धुर्मु सुन्तलीले मात्रै किन दोष दिने यस विषयमा चाहिँ? जग्गा उपलब्ध गराएर त धुर्मु सुन्तली होइन, यसमा चाहिँ म
जग्गा उपलब्ध गराउने को हो त यहाँको नगरमा?
यो त महानगर राज्य नै हो नि होइन।
राज्य नै हो।
यो त त्रिभुवन विश्वविद्यालय।
यो मामलामा चाहिँ रेणु दाहाल चुकिन्।
यो मामलामा चाहिँ उनले बुझ्दिन पुरा बिगो राख्नु जस्ता पर्छ
ए 50वटा जम्मा त्यो जस्ता च्यातिँदा उसले बिगो त्यति राख, त्यो 50वटा जस्तामा 42 लाख बिगो, त्यही उसको इमान्दारिता।
भनेपछि अब बिगो पऱ्यो भने चाहिँ अब कतिको इमान्दारी त अब त्यहाँ कतिको रहेछ भने त्यतिर पर्छ पर्दैन त।
निर्वाचन क्षेत्र नम्बर कति पर्छ यहाँ?
3 पर्छ,
प्रचण्डकै क्षेत्र पर्यो। प्रचण्डले जित्छन् त फेरि जिताउनुहुन्छ?
जिताउनु पर्छ, जिताउनु पर्छ।
दर्शक नमस्कार, हामी भरतपुर महानगरपालिका जगन्नाथ टोल भन्ने यो भित्री गाउँमा आएको छौँ। यहाँ सडक हेर्नुहोस् है, पछाडि सडक हेर्नुहोस् एकचोटि, कालो पिच छ पुरै, यतातिर पनि यस्तै छ। चारैतिर हेर्नुहोस्, यो चारैतिर चौबाटो रहेछ, यो साह्रै राम्रो पिच चाहिँ एकदमै राम्रो देखियो यहाँ। चर्चित मेयर रेणु दाहाल, जो मतपत्र च्यातेर चुनाव जितेको भन्ने रेणु दाहालको क्षेत्र हो यो, वडा नम्बर 4 र 15। यो नेपालको मिडियामा र नेपाली जनमानसमा सबैभन्दा चर्चित महानगरपालिका पर्छ। र तपाईँलाई जानकारी गराउँ, महालेखा परीक्षकको रिपोर्ट अनुसार चाहिँ महानगरपालिकामध्ये सबैभन्दा बेरुजु कम भएको, भ्रष्टाचार कम भएको भनेर निकालिएको के क्षेत्र हो। र स्थानीय चुनाव आइराख्दाखेरि स्थानीय जनताहरूको के छ त राय, सुझाव, सल्लाह? अब के छ त? उहाँले विकास गर्नुभएको छ छैन, विवादास्पद मतपत्र च्यातेर जितेको यी सारा कुराहरू आफ्नो ठाउँमा होला, तर आउने स्थानीय चुनावमा हाम्राले जित्ने कि राम्राले जित्ने वा कस्तालाई जिताउँदा राम्रो हुन्छ? प्रजातन्त्रपछि नेपालमा बहुदल आएपछि राजनीतिक दल र नेताहरूले जुन सपना देखाएका थिए त्यो अनुसारको यो देशमा काम गरे कि गरेन, समग्रमा नेपाली जनता र यो देशलाई आराम छ कि छैन, यस्तै खालको प्रश्न लिएर हामी जनताको घर घर गएर सोध्ने कार्यक्रम अन्तर्गत अहिले यहाँ छौँ। यहाँ अग्रज बुथ साथमा रहनु होला, साथै लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनु होला, किनभने सवाल देशको छ। हामीलाई यो 12 बजेको टन्टलापुर घाममा चितवनको यो भित्री गाउँमा छौँ हामी र यहाँ 4 र 15 नम्बर वडा रहेछ। यहाँका जनतालाई सोध्ने हामी अनुमति लिएका छौँ, उहाँहरूसँग केही कुराहरू गर्नेछौँ, साथमा रहनु होला। धन्यवाद। नमस्कार, आराम हुनुहुन्छ?
आराम आराम।
आराम हुनुहुन्छ। रङ्गशाला बनाउने जुन रेणु दाहालको निर्णय थियो, तपाईँहरू यहाँको स्थानीय बासिन्दा हुनुहुन्छ, त्यो निर्णय यो देशको हकमा थियो कि थिएन?
बासिन्दा देशको हकमा थियो, जनताले पनि एकदमै धेरै साथ दिया हुनु होइन। हामी पनि जनताको हिसाबले मैले पनि दिएको छु त्यहाँ सहयोग, मेरो पनि सहयोग छ त्यहाँ होइन। यति सहयोग दिँदाखेरि पनि अब त्यो रङ्गशाला उ गर्न सकेन, उनीहरूले चाहिँ छोडिदिएपछि त्यसको चाहिँ स्वामित्व महानगरले लिनुपर्ने हो होइन।
हजुर हजुर।
यहाँ सुनिन्छ चाहिँ अरबौँ भ्रष्टाचारको कुरा सुनिन्छ होइन। अब चाहिँ त्यो यदि चाह्यो भने, सरकारले चाह्यो भने एउटा रङ्गशाला एउटा चाहिँ होइन चल उसलाई चाहिँ एउटा धुर्मु सुन्तली जस्तो एउटा चाहिँ उसलाई चाहिँ दिनुपर्ने होइन, आफैले गर्नुपर्ने कुरो हो।
होइन, तपाईँले कुरा बुझ्नु भएन। यो कृषि अनुसन्धान केन्द्र थियो, यहाँ त अर्को 500 बिघा थप्नुपर्ने थियो, यहाँ 100 बिघा ध्वस्त पारेर बनेको रङ्गशाला सही हो भन्न खोजेको मैले, किनभने
हजुर हजुर
यहाँ यस्तो छ
नेपाल कृषि प्रधान देश हो र कृषि प्रधान देशमा तपाईँको कृषिलाई पहिलो प्राथमिकतामा राख्नुपर्ने हो नि त। अनि अनुसन्धान केन्द्रमा जग्गा कम भइरहेको बेलामा सरकार पो नालायक थियो र त्यसलाई राम्रोसँग बढाउन सकेन अनुसन्धान केन्द्रलाई।
हजुर,
कृषि अनुसन्धान केन्द्रलाई बढाएको भए त विदेशको विद्यार्थी नेपालमा पढाउन ल्याउन सकिन्थ्यो नि, त्यो ठुलो कुरो हो नि।
त्यो स्थिति बन्थ्यो, त्यो स्थिति बन्थ्यो,
रङ्गशालाको लागि 20 बिघा जमिन त नेपालमा जति पनि छ नि अन्त पनि दिन सकिन्थ्यो नि।
होइन, त्यही त। यहाँ दुईवटा
सकिन्थ्यो।
अनुसन्धान केन्द्रकै जग्गा दिएर चाहिँ राम्रो गरे त रेणु दाहालले,
अनि त्यो त राम्रो गरे होइन, त्यो एकचोटि गरेन, त्यो सबैले दिएछ, त्यो
केपी ओलीले राम्रो गरे, केपी ओलीले पनि दिएको छ नि यो।
यहाँ
दिएछ। यहाँ हामीले सुनिन्छ सट्टा भर्नामा यो जग्गा ल्यायो भन्ने कुरो हो होइन, गरेनन्।
धुर्मु सुन्तलीले यो यस्तो काम गरेर राम्रो गरे त्यसले, त्यो हो।
यसो यो विषयमा चाहिँ राम्रो काम भएन।
त्यो हाँस्य कलाकारले नौटङ्की नाटक देखाएर गर्ने हो कि? यो देश विकास त नेतालाई गर भनेर खबरदारी पो गर्ने हो त।
नेताले गर्ने हो, नेताले गर्ने। यहाँ त
आज रुँदै कराउँदै भाग्नु पर्यो। हिजो हामीले विरोध गर्दाखेरि उनले हामीलाई दुश्मन ठाने। त्यो बिचरा तारा बराल भन्ने एकजना हाम्रो दिदीबहिनी नेपालकी छोरी, तिनी यसको लागि कराउँदा कराउँदै आज तपाईँको अनसनमा बसेर भोक प्यास भएर हिँडेकी छिन्।
तारा बराल
मलाई व्यक्तिगत उनको कुनै विरोध गरेको होइन, तर उनको आवाज त आज सही निक्ल्यो नि, तारा बरालको सही निक्ल्यो नि।
आज आएर सही सही रहेछ भन्ने कुरो भयो,
तपाईँहरूले समर्थन गर्नुभएको भए त हिजै यो फर्किन्थ्यो नि।
फर्किन्थ्यो।
60 करोडभन्दा बढी खर्च गरिसके भन्छ, त्यो
त्यहाँको विवाद
भइसकेको छ त्यो खर्च
पैसा दुरुपयोग भएको भएन नेपाली जनता र देशको बजेट।
कि त्यो काम थालेपछि सम्पन्न गर्नुपर्छ।
त्यति बेला फेरि अब धेरै पैसा सबैले दिने भने होइन, त्यो रौनक त थियो नि, त्यो रङ्गशाला बनाउने रौनक त थियो।
हजुर,
त्यो बेला सबैले दिए लेखाए, तर पछि आएर चाहिँ अलिकति त्यो अस्पष्ट भएपछि दिएर पछि हटे क्या, पछि हटे।
दिने कुरामा पनि तपाईँको त्यो बनिसक्यो भने पनि देशको हकमा छैन, अनुसन्धान केन्द्रलाई प्रभावित पारेको छ त्यसले
जे पनि यो त्यो जुन चाहिँ रङ्गशालाको वरिपरिको बासिन्दाहरू छन् उहाँहरूलाई त अब चाहिँ कट्ठाको चाहिँ 15-20 लाख रुपियाँ नजानी जग्गाले 50-60 लाख रुपियाँ कट्ठा गइरहेछ।
गइरहेको छ।
त्यहाँकालाई केही स्थानीयलाई त फाइदा छ, फाइदै होला, तर आम रूपमा देशलाई चाहिँ फाइदा चाहिँ भएन छैन।
हजुर हजुर,
आम रूपमा हेर्दाखेरि चाहिँ
त्यही त, पैसा
होइन,
त्यो अब किनभने पैसा दुरुपयोग भयो, समय दुरुपयोग भयो, काम सम्पन्न भएन।
दुरुपयोग भयो, समय दुरुपयोग गयो, धुर्म सुन्तली भागो उसकै बदनाम भयो। आज नेपाली जनतामा अनुहार देखाउन नसक्ने भयो धुर्म सुन्तली, होइन?
सही कुरो हो,
अब आवाज उठेपछि त्यो आवाजको लागि जनतामा गएर उसले धुर्म सुन्तलीले पनि जानु पर्थ्यो नि।
पर्थ्यो,
प्रचण्डसँग रेणु दाहालसँग मिलेर धुर्म सुन्तलीले उठेको जनताको आवाजलाई दबाउने प्रयास गर्यो नि। हकीकत के भयो? आज कहीँ पनि एक अनुहार देखाएर हिँड्न सक्ने हैसियत भएनन्। यी पनि आयो भने उसलाई लाज शरमले उसले मुख देखाउन सक्दैन।
भएन,
अब सक्छ तपाईँको यहाँ?
सक्दैन सक्दैन।
के भनेर आएका थिए धुर्म सुन्तली पहिले?
यो काम जसै कुनै हालतमा पनि हामी चाहिँ हाम्रो घर जग्गा जमिन सबै घर जग्गा बेचेर नै यो काम हामी पुरा गरेरै छाडौँ।
उसको घर जग्गा बेचेर 3 अरबको सम्पत्ति आउँछ रे दुनियाँसँग मागेर, देश विदेशमा बस्ने तपाईँको गरिब गरिब मजदुरहरूको पैसा मागेर विकास गर्छु भनेर
आउँदैन आउँदैन। तर उनीहरूले जस्तै अब यो चाहिँ भनौँ न अब ठाउँ ठाउँमा बस्तीहरूमा ठाउँ ठाउँमा गरेका थिए काम है,
उनीहरूले भनेको के अरे बनाउँदा बनाउँदै 3 करोड जति पैसा पुगेन भने हामी हाल्छौँ भन्ने कुरा त राखे,
बात यो
प्राविधिक खर्च नै यिनीहरूको मासिक 10 लाखभन्दा बढी।
भन् त राखेका हुन् है उनीहरूले।
यिनीहरूको प्राविधिक, यिनीहरूको मासिक त्यो के भन्छन् प्रशासकीय खर्च क्या मासिक 10 लाखभन्दा बढी।
प्रशासकीय खर्च हिसाबले राखे,
आम्दानी स्रोत के भन्दा जनताको रगत पसिनाबाट आएको पैसा, अरू त केही छैन नि आम्दानी स्रोत।
छैन छैन
यो के धुर्म सुन्तली फाउन्डेसनको छ त्योभन्दा बढी?
छैन।
बानेश्वरको आलिसान, बानेश्वरतिर कता काठमाडौँको आलिसान अफिस, यहाँको अफिस, उनको श्रीमान श्रीमतीले खाने तलब होला, त्यो त राखेको होला नि, होइन?
राखे होला नि,
न उनीहरू आफै पालिनु पर्यो, पेसा सारा
पैसा छोडेर आएको छ
यो काम कि सुरु गर्न नहुने होइन, सुरु गरिसकेपछि यो चाहिँ जुन सम्पन्न
छोडेर आएका छ।
होइन,
भएन त्यसमा हामीलाई यति चित्त दुखेको छ कि म एउटा चाहिँ साधारण मान्छे होइन, हामीले चाहिँ एउटा हामीले चाहिँ तपाईँको घर घर गएर 100 रुपियाँ 50 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ भनेर उठाएर हामीले एउटा टोलबाट हामीले मात्रै 1,10,000 रुपियाँ हामीले दिएका छौँ, 10 रुपियाँ 20 रुपियाँ उठाएर।
उसलाई त्यत्रो हिम्मत थिएन भने उसले त्यो छोडेर किन भागे? उठाएर।
यो काम होला, राम्रो होला।
यस्ता हजार कति डोनेसन आए केहीको हिसाब किताब छैन यहाँ।
यो त कति तपाईँको अब चाहिँ कसैले वृद्ध भत्ता बुझेर यहाँ पैसा दिएका छन्, धुर्म सुन्तलीको बर्थडे मनाउने पैसा दिएका छन्, टिफिन त्यो दिएका छन्।
टिफिन बच्चा बुच्चीले टिफिन नखाएको पैसा ल्याएर दिएका छन्।
कति ए यस्तो सहयोग त धेरैले गरेका छन्, खाइ नखाइ केही छैन, त्यो छैन।
हिसाब किताब छ तपाईँहरूलाई देखाएको छ उसले? केही हिसाब किताब छैन, सबै खायो,
हामीले खोज्न गएको पनि छैन, उसले देखाएको छैन।
देखाएको छैन।
तर गल्ती चाहिँ के हो भने सरकारको गल्ती हो। जब एउटा व्यक्तिलाई त्यो
सरकारले त 46 सालदेखि अहिलेसम्म गल्तीमाथि गल्ती गर्यो।
अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला भन्ने कुरा कम हो।
यो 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 समाजले पत्याएको यो ख्यातिप्राप्त कलाकारलाई बुद्धि किन बिग्रेको यिनीहरूको? किन माओवादी वा रेणु दाहालजीको तपाईँको पुच्छर बनेर निक्लिनु परेको यसलाई?
यही छ विडम्बना, यही छ नेपालमा विडम्बना यही छ।
लास्टमा आएर किन भाग्नु पर्यो उसले?
नेताको काम एउटा कलाकारले गरेको छ, कलाकारको काम नेताले गरेका छन्। यो चाहिँ युवा तथा खेलकुद मन्त्रालयको के काम छ?
त्यही त
मन्त्रालयले चाह्यो भने यो गर्न सक्दैन थियो, यहाँ नभए भने कुनै पनि ठाउँमा अन्त
होइन। यो 20 म सुन्नु, म आफै अञ्चल स्तरीय क्रिकेट प्लेयर र मैले ए डिभिजन फुटबल गेम पनि खेलेको छु काठमाडौँको, म आफै खेलाडी। रङ्गशालाको हामी विरोधी होइनौँ, तर जम्मा 20 बिघा जमिनमा हुने रङ्गशाला कृषि अनुसन्धान केन्द्रकै त्यो जग्गा चाहिने भनेको यो देशमाथिको विदेशी हस्तक्षेपमा प्रहार गरेको अर्को प्रहार हो। 20 बिघा जमिन त उ त्यो जङ्गल छेउमा कतै 4 कोसे झाडी फाटेर पनि त बनाउन सकिन्थ्यो नि।
त्यहीँ हुन्छ।
मुख्य थियो
नारायणी किनारतिर कति छ, यो पारीमा कति छ, त्यो यस्ता त 50औँ बिघा 100औँ बिघा कति छ,
नारायणीको किनारतिरमा जति पनि छ
त्यो
जति छ नि।
त्यहाँ गराएको भए त्यहाँ पनि त
20 बिघा
यहीँ टिकौलीमा तपाईँको यो
हुन्थ्यो।
होइन, त्यही त पछि तारा बरालले कुरा राखेको कारण त्यही त हो नि।
टिकौलीदेखि उता कति छ जमिन त्यहाँ?
त्यो त कृषि वन विश्वविद्यालयको जग्गा हो, तर त्रिभुवन विश्वविद्यालयको जग्गा हो, त कृषि वन विश्वविद्यालयले लिजमा लिएर चलाएको जस्तो भइरहेछ।
तपाईँहरूको चितवनको बुहारी हुनुहुँदो रहेछ उहाँले यो आवाज उठाएर त आखिर राम्रो गर्नुभयो नि, होइन?
त्यहाँमा चाहिँ त्यो
तारा बरालले
तारा बरालको कुरा कोही कति ठिक छ, ठिक छ, त्यो विवादमा हुँदा हुँदै हुँदा हुँदै पनि हो।
होइन, त्यतिखेर चाहिँ विवाह धेरै नै ले विरोध गरे हो, अहिले चाहिँ ठिकै रहेछ, उहाँले उठा आवाज सही रहेछ भन्ने
अब यसो के
सही रहेछ
अलिकति प्रमाण चाहिँ
होइन, यसो भयो
भने सबैलाई पर्यो,
भयो।
जनताले यसो त जनताले सुनेपछि टाढाको कुरा त देखेन नि त। ओहो रङ्गशाला बनिएको देशमा भन्ने त उनीहरूलाई त हाम्रो जग्गा भाउ बढ्छ, यहाँ चल बल बढ्छ भन्ने भयो नि त, देख्यो नि त।
त्यो देखे
पछि त्यसले के गर्छ भन्ने कुरा थाहा पाएन नि त।
के गर्छ भने थाहा पाएनन्। अब अहिले कहीँ न कहीँ त्यो बिचमा कतिले किने पनि होला, अब त्यो रङ्गशालै बनेन भने त्यो
भन्यो भने
किन नकिन्नु तपाईँ,
जसले लगानी गरे त्यो डुबेन न।
20 बिघा जग्गा पनि अब कङ्क्रिटमा गयो,
किन नकिन्नु तपाईँको अब 15-20 लाख रुपियाँ नजाने जग्गा चाहिँ करोड जाने भयो त्यो रोडमा, यो रोडमा त करोडै नपाउने भइसक्यो नि।
20 बिघा जग्गा कङ्क्रिटमा बदल्यो, त्यो कम्पाउन्ड भयो।
अब स्थानीय चुनाव आइरहेछ, अब के छ त नयाँ विकल्प भन्नुभयो तपाईँहरूले। अब त्यो यसको बारेमा अझ हामी ती नजिकै गएर पनि अझै कुरा गरौँला। अब के छ सम्भावना रेणु दाहालको छ त जित्ने हार्ने?
स्थानीय चुनावमा अब त्यो त भन्न सकिँदैन, अब जित्ने हार्ने होइन, चुनावको कुरो हो होइन।
नयाँ विकल्प यहाँले भन्नुभएको थियो, त्यो भनेको स्वतन्त्र हो कि काङ्ग्रेस हो कि माओवादीको हो कि वा राप्रपा भन्ने अहिले उदाहरण आएका छन्, राप्रपा हो कि के छ?
अब
अब खासै अब ठुल्ठुला दलहरूको चाहिँ परीक्षण भइसक्यो होइन।
हजुर,
अब हामीले चाहिँ स्थानीय रूपमा हेर्दाखेरि अब चाहिँ सक्षम व्यक्ति जुन हुन्छ पार्टी नहेरिकन काम गर्न सक्ने मान्छेलाई बरु नयाँ नै होस् बरु त्यो मान्छे हेर्नुपर्छ।
नयाँ गराउने कोही रोज्नुभएको छ कुनै?
त्यहाँसम्म
अब जस्तै पुरानो पार्टीहरू टेस्टेड भयो भन्नुभयो होइन, व्यक्तिहरू टेस्टेड भयो भन्नु, नयाँ आयो भने त्यसलाई सहयोग गर्ने
अनि सहयोग त गर्ने हो, तर अब सम्भावना चाहिँ नेपालको यही छ कि अब चाहिँ जस्तो सुकै भयो भने पार्टीले उठाएपछि
सक्षम मान्छे आउनु पऱ्यो। अब यो फेरि पछि गएर ऊ पनि साइड लिइदिने, माथि मिल्ने आदि इत्यादि, अलिअलि चुनावको लागि चाहिँ जे पनि गर्छु भन्ने
एउटा पार्टीको टिकट पाएपछि त्यो व्यक्ति जस्तो सुकै भयो भने त्यसलाई चाहिँ यो सियो नै हलो सियो उठाए जित्छ भन्छन् नि, त्यही छ।
जनतालाई त्यही हो नि कुरा।
हामीले जति विरोध गरे पनि आखिर चाहिँ अब आउने तिनै हुन्, फेरि तिनै हुन्।
तिनीहरू नै हुन्। तपाईँले त तिनीहरूलाई गर्नुहुन्न, तपाईँले राम्रो गर्नुहुन्छ नि, यहाँले पनि राम्रोलाई गर्नुहुन्छ नि,
हामीले चाहिँ अब हाम्रो होइन राम्रोलाई
हाम्रोलाई भन्दा राम्रोलाई दिने,
राम्रोलाई गर्नुहुन्छ।
भन्ने हो भन्ने।
राम्रोलाई दिने हो।
हस्, जय नेपाल आमा।
हस्,
हस् हस्।
एक्सक्युज मी, नमस्कार है, आराम हुनुहुन्छ तपाईँहरू? आराम हुनुहुन्छ? गर्मीमा क्यारम बोर्ड खेलेर समय
आज शनिबार हो त, आज शनिबार।
शनिबार हो है,
आज शनिबारको दिन पोट खेल्दै बसिरहेछ।
बोर्ड खेल्दै रङ्गशाला के खेल्दै बसिरहेछ?
रङ्गशाला क्रिकेट खेल्दै बसिरहेछ।
त्यो भित्र त क्रिकेट खेलिरहेछ बाबु। तपाईँहरूको छेउमा यति ठुलो रङ्गशाला थियो, अहिले रोकिएको छ, विवाद छ, यो बारेमा के छ धारणा हजुर? के छ धारणा?
खै केही थाहा छैन मलाई।
यहीँको स्थानीय होइन तपाईँहरू?
हो यही हो,
थाहा हुनुपर्ने होइन र?
खै केही थाहा हुँदैन, कसैले भन्दैन, के थाहा हुन्छ।
बोल्न मिल्छ सर, तपाईँहरूले बोल्न मिल्छ एकछिन?
उता उता सर,
थाहा त हुन पर्ने हो, थाहा त हुन पर्ने हो
हजुर, एउटा आवाज भनिदिनु ल। स्थानीय चुनाव आइरहेको छ, हाम्रालाई जिताउने कि राम्रालाई?
राम्रोलाई जिताउने नि,
यहाँ त गेम खेल्ने हुँदो रहेछ, ठिकै छ, खेलिराख्नुहोस्। यहाँ देशमाथि फुटबल खेलिरहेको छन् नेताहरूले, हामी चाहिँ अब यसैमा अलमल गरौँ है।
हाम्रो लागि नि।
स्थानीय चुनाव आइरहेको छ, हाम्रोलाई जिताउने कि राम्रोलाई?
राम्रोलाई जिताउने।
राम्रो को छन् तपाईँहरू? कसैले नेपाली जनताहरूले युवाहरूले फाइन्ड आउट गर्नुभएको छ?
अब जसले अब गाउँ समाजमा विकास गरे उसलाई जिताउने हो नि हामी त।
त्यसो भए पूर्व अब अहिलेको निवर्तमान मेयर जुन मेयरै हुनुहुन्छ आजसम्म पनि, उहाँले राम्रो गर्नुभएको छ कि छैन विकास?
हजुर हजुर, उहाँले त धेरै राम्रो गर्नुभएको छ।
धेरै राम्रो गर्नुभएको छ, ए विकास गर्नुभएको छ।
हजुर हजुर, विकास गर्नुभएको छ।
त्यसो विकास गरेपछि त जनताले फेरि विकास गर्नेलाई जिताउनु पऱ्यो नि।
हजुर हजुर, त्यो त स्योर हो नि, त्यो त 100%।
सबैजनाको भनाइ यही हो। यहाँ
हो, सबैको सोच अब कसैको सोच डिफ्रेन्ट हुनसक्छ, त्यो त थाहा छैन।
के के राम्रो गर्नुभएछ त?
उहाँले बाटोघाटोदेखि लिएर
धुर्म सुन्तलीलाई पनि रङ्गशाला बनाऊ, तिमीहरूले उठाउन नसकेको म सहयोग गर्छु भनेको थिएँ, त्यो पनि गरेनन्, त्यो राम्रो हो त?
त्यसको बारेमा त मलाई थाहा भएन।
अनि थाहा त पाउनु पऱ्यो नि।
अब किनकि हामी त अब यहाँको गाउँले परियो नि त, कार्यकर्ता परेन नि त, पछि पछि हिँड्ने हामी
ए उहाँको कार्यकर्ता होइन तपाईँ, तर एउटा जनता भएर हेर्दाखेरि पनि उहाँले राम्रो काम गर्नुभएको छ।
होइन। हजुर हजुर,
के के राम्रो गर्नुभएछ?
अब बाटोघाटो बनाउनु भएको छ तपाईँको, अब निम्न स्तरकोहरूलाई जग्गा जुन लाल पूर्जा थिएन नि त्यो दिलाइदिनु भएको छ।
ए दिलाएको छन् रेणु दाहालले, राम्रै गरेको छ।
हजुर हजुर हजुर, रेणु दाहालले राम्रै गर्नुभएको छ हाम्रो ठाउँमा चाहिँ।
ए भनेपछि तपाईँको धारणामा चाहिँ अब फेरि रेणु दाहालले जित्नुपर्छ, जिताउनुपर्छ तपाईँको धारणा?
अब उहाँभन्दा अरू कोही पनि त्योभन्दा धेरै राम्रो काम गर्ने मान्छे आउनुभयो भने आउनु सपोज, हजुर उहाँलाई दिने हो भोट हामीले।
जसले राम्रो आउँछ उसलाई जिताउने दिने।
हजुर,
तर समग्रमा रेणु दाहालले पनि नराम्रो चाहिँ गरेको छैन, राम्रै गर्नुभयो।
नराम्रो चाहिँ गर्नुभएको छैन जेसम्म लाग्छ हाम्रो ठाउँमा चाहिँ।
मतपत्र च्यातेर जितेको हुन्, जेसुकै गरेर जितुन्, तर विकास चाहिँ गर्नुभएको छ,
त्यो मतपत्रको विषयमा चाहिँ मलाई थाहा भएन, विकास चाहिँ गर्नुभएको छ।
गर्नुभएको छ।
हजुर हजुर।
हस्, धेरै धेरै धन्यवाद हजुर।
मतपत्र च्यातेर यस्तो मेयर पाउने फेरि च्यात्दै हुन्छ कि,
ए के भन्नुभयो?
मतपत्र च्यातेर यस्तै मेयर पाउने भने फेरि लगातार अझै च्यातै हुन्छ हाम्रो त।
ए च्यातेर भए पनि जिताउनुपर्छ।
होइन, यस्तै यतै काम गर्ने मान्छे पाउने हो भने च्यातेर नि हुन्छ यो ल्याउन।
ए भनेपछि यहाँको भनाइमा काम गरेको देखिन्छ मेयर।
राम्रो मान्छेलाई ल्याउनलाई मतपत्र च्यातेर जसरी आए पनि।
तपाईँ माओवादी भएर त भन्नुभयो होइन नि?
म त माओवादी त माओवादी नै हो।
माओवादी नै हो? ए बस्नु, कुरा गरौँ तपाईँसँग। कहाँ राम्रो काम गऱ्यो भने त माओवादी भए पनि खाओवादी भए पनि राम्रो हो।
जोसुकै होस्, होइन अब
रेणु दाहालको पक्षमा चाहिँ अब तपाईँको तुषार सुन्नु न, मैले महालेखा परीक्षकले निकालेको रिपोर्टमा पनि उहाँको नगरपालिका चाहिँ महानगरपालिकाहरूमध्ये सबैभन्दा राम्रो काम गरेको देखिएको छ, यसमा दुई मात्र होइन।
पक्षमा होइन क्या, मैले
तर जुन मान्छेले त एउटा लान्छना त लगाएको लगाएछ नि त, मतपत्र च्यातेर जित्यो, मतपत्र च्यातेर जित्यो भनेर।
झडपमा च्यात्यो जित्छु भनेर च्यात्यो होइन, त्यो त तानो तानो हुँदाखेरि 5-6वटा मतपत्र माओवादी पक्षबाट च्यातिएको थियो, 80-85वटा अन्य प्रतिपक्षले पनि च्यात्यो भने तिमीहरूले मात्रै च्यात्ने भनेर त्यहाँ त सबै रिपोर्ट त छ होला नि त। ड्यामेज गर्न नसक्ने मतपत्र कतिवटा थियो होइन?
होइन, अब मतपत्र च्यातेर जिते पनि जे जिते पनि तत्कालीन अवस्थामा साङ्गठनिक हिसाबले सबैभन्दा शक्तिशाली एमाले थियो। यति ठुलो महानगरपालिकामा च्यातेर जित्यो भनेपछि त उसले देशैभरि ठप्प पारिहाल्थ्यो नि।
त्यही त
उनीहरूकै पनि मिलोमतो थियो।
होइन, मिलोमतो नभएको भए ऊ नभएको भए त माने ल ठिक छ, त्यो बेलामा एकपल्ट अब रेणुले गएर प्रचण्डले गएर च्यात्यो त होइन, कार्यकर्ताले च्यात्यो भने च्यात्नु त त्यहाँभित्र के भयो भने त्यो पनि हेर्नु पर्छ। च्यात्तिनु त च्यातियो, कसरी च्यातियो त नि?
अब त्यसो भए यो निर्वाचन क्षेत्र नम्बर कति पर्छ यो?
3 प्रचण्ड
प्रचण्डकै क्षेत्र पर्यो। प्रचण्डले जित्छन् त फेरि? जिताउनुहुन्छ?
जिताउनु पर्छ, जिताउनु पर्छ।
जनयुद्ध जुन तपाईँहरूले त यो चोकमा जनयुद्ध भनेर लेख्नु भएको रहेछ,
जनजाति दिवस मनाएको हो, 27औँ जनजाति दिवस।
दिवस मनाउनु भएको रहेछ, जनताले त यथार्थमा जनयुद्ध दिवस मनाउनु पाएका छैन नि, होइन र?
जनताले यस्तो हो सोचेको जस्तो भएको छैन।
माओवादी नेता त भन्नुभयो, सुन्नुहोस् न, ठिक छ आस्था।
म पनि नेता होइन, म समर्थक आस्थावान हो होइन। मैले भने
अनि यो देशमा माओवादी हुने हो कि पृथ्वीवादी हुने हो क्या जनताहरू? पृथ्वीनारायण शाहले बनाएको देश, पृथ्वीनारायण शाहको दिव्य देश सबैभन्दा उपयोगी यो देशलाई हुने, अनि यो काङ्ग्रेस चाहिँ गान्धीवादी हुने, कम्युनिस्ट माओवादी हुने वा मार्क्सवादी हुने, लेनिनवादी हुने, नेपालवादी कहिले हुने हो नेपाली जनताहरू?
जनवादी हुनु पऱ्यो, जनवादी हुनु पऱ्यो,
त्यो भनेको के हो?
जनताको पक्षमा काम गर्ने जो छ।
गरेका छन् नेपालका नेताहरूले?
कतिपय अब उदाहरणको लागि रेणुलाई के भन्ने त, रेणुलाई के भन्ने
रेणुजीको हकमा अब उहाँले राम्रो गर्नुभएको छ भने जनताले जिताउलान्, म उहाँको विरोध गर्न आएको होइन।
होइन, उसलाई के भन्ने भने आम जनतालाई आरोपमा आरोप लगाउनलाई, विरोधमा विरोध गर्नलाई जसले जे भने हुन्छ। म सबैलाई भन्छु कि अनि
उनलाई त त्यही पनि त प्रचण्डको छोरीको रूपमा गाली गर्छन् मान्छेले।
अब रेणुको बाबु भनेर प्रचण्ड नै चिनिन्छ नि त फेरि यहाँ चाहिँ।
प्रचण्डलाई चाहिँ के भन्ने त त्यसो भए? रेणुको त कुरा हटाइदिनु न।
प्रचण्डलाई के भन्ने? प्रचण्डलाई हाम्रो सुप्रिम कमान्डर।
प्रचण्डको अहिले जुन हैसियत छ नि, राजनीति हैसियत त योभन्दा पहिले नै ठुलो थियो होला, तर सम्पत्तिको हैसियत त यत्रो थिएन नि त, यो चाहिँ कहाँबाट आयो त?
सम्पत्ति कहाँ छ र? कहाँ देख्नुभएको छ? ब्याङ्क ब्यालेन्स देख्नुभयो कि जग्गा जमिन चिताउनु कहाँ छ र? कहाँ छ?
ए
देख्नुभयो? देख्नुभयो भने देखाउनु, लालपुर्जा ल्याएर देखाइदिनु त सम्पत्ति।
तपाईँ के काम गर्नुहुन्छ?
म केही नै गर्दैन, यही हो
यो घर तपाईँको व्यवसाय हो?
व्यवसाय,
प्रचण्ड के गर्छन्?
प्रचण्ड राजनीति हो।
खाना कहाँबाट पुग्छ?
खाना हाम्रो लेबीबाट हामी त्यो छ नि।
तपाईँहरूले जनताको लेबीबाट उसलाई खाना चाहिँ किन दिनुपर्ने नि? तपाईँ आफै नेता हुने नि त्यसो भए।
अनि सबै नेता, अनि सबै नेता हुँदैन,
म त्यसरी जान्न सर, सुन्नुहोस् न, अब तपाईँले सम्पत्ति कहाँ छ भनेर सोध्नुभयो भने विवाद हुन्छ, नगरौँ।
अनि कहाँ छ भने देखाउनु पऱ्यो नि।
जुन लाइफ उसले बाँचेका छन् नि, त्यो लाइफ बाँच्न खरबपतिले पनि पाउँदैन।
लाइफ त छ अब।
कुनै पनि अधिकारी र फधिकारी भन्ने ठेकदारले उसलाई 30-30 करोडको सम्पत्ति किन दिने नि?
अनि एक दिनमा
एउटा आफ्नो एउटा छोरीलाई 30 करोडको घर गिफ्ट दिने हैसियत हुनेलाई सम्पत्ति कहाँ छ भनेर सोधिदिने तपाईँले?
एक दिन गिफ्ट कुन घर दिएको?
पहिले बसेको घर
कसको नाममा थियो? गङ्गादालको नाममा थियो, रेणुदालको नाममा, कसको नाममा थियो?
त्यसरी नाममा नजानु न है।
नत्र गिफ्ट भयो त नाममा हुन्छ होला नि त। मलाई कसैले दियो भने म मेरो हातमा हुनु पऱ्यो नि त।
आज पनि तपाईँले देशलाई रोज्नुहुन्छ कि नेकपा माओवादी वा प्रचण्ड रोज्नुहुन्छ?
म देशलाई सोच्छु, रोज्छु नि, सबभन्दा पहिलो प्रश्न देश हो नि मेरो।
देशलाई रोजेर सोच्नुहोस् न,
देशलाई रोजेर भन्दैछु। अनि पर्दैन बाबा, आरोपमा आरोप किन लगाउने? कहाँ छ त रेणुको नाममा, ज्ञानीको गङ्गाको नाममा, कसको नाममा दिएको भन्नु नि त मलाई?
जनताको नेता हुन् प्रचण्ड, शेरबहादुर जनताको नेता हुन्
नेता होइन शेरबहादुर जनताको,
प्रचण्ड, शेरबहादुर केपी ओली जनताको नेता हुन्।
अनि आफै गएको हुन्न, कसले जिताइदिएको कसले भनेको?
सुन्नु न, जनताको नेता हुन् भने, जनताको नेता हुन् भने 50-100 जना सेक्युरिटी लिएर किन हिँडेको तिनीहरू?
पचास।
सुरक्षाकर्मी लिएर किन हिँडेको तिनीहरू त्यसरी? जनताको नेता हुन् त जनताले सुरक्षा दिनु पऱ्यो नि। जनताले पिट्छन् मार्छन् भनेर सुरक्षा लिएर किन हिँडेको अहिले नेताहरू?
अनि सबै नेता माओवादी, सबै नेता काङ्ग्रेसी छैन नि त।
होइन सर, मैले सबैलाई भनेको छु, मैले प्रचण्डलाई मात्रै भनेको छैन।
होइन, मैले भनेको सबै नेता काङ्ग्रेस, सबै नेता के अरे जनता काङ्ग्रेस, सबै जनता माओवादी छैन नि त।
ए भनेपछि प्रचण्ड नेतालाई चाहिँ एमाले काङ्ग्रेसले गोद्न सक्छन्, अनि प्रचण्ड के अरे शेरबहादुरलाई चाहिँ।
होइन। अर्को माओवादीले माओवादीले हान्न सक्छ होइन,
तर नेता भनेको त सबैको नेता हुनु पर्यो होइन र?
प्यारो हुनपर्ने हो, त्यो हाम्रो दुर्भाग्य हो, त्यो चाहिँ हाम्रो दुर्भाग्य हो।
छैन बाबा, स्वीकार्नु भयो नि, स्वीकार्नु भयो नि।
हामीले जे सोचेर
नेपाल आमा यो धुर्मु सुन्तलीको यो फन्डा के हो? तपाईँहरू त यहाँको स्थानीय अग्रज हुनुहुँदो रहेछ,
फन्डा त के होइन, धुर्मुसले लागेर सहयोगमा बनाउँछु भन्ने सोच सपना जुन राखे त्यो नै महत्त्वाकाङ्क्षी थियो एक नम्बर।
इमान्दारितापूर्वक थियो उसको?
इमान्दारिता भन्ने कुरो त अब उहाँको इमान्दारी त यो 36वटा 40वटा टिम च्यात्तिएको थियो नि, त्यो बेलामा 50-52 लाखको बिगो राखेर हाम्रो स्थानीयहरूलाई लगेर थुन्नुभयो होइन, 1.5-2 महिना
ए बिगो राख्यो,
42 लाख चालिस बिगो राख्नुभयो जस्ता पर्दा।
ए 50वटा जम्मा त्यो जस्ता च्यातिँदा उसले बिगो त्यति राख्यो, त्यो 50वटा जस्तामा 42 लाख बिगो, त्यही उसको इमान्दारिता।
भनेपछि अब बिगो पऱ्यो भनेपछि अब कतिको इमान्दारी त अब त्यहाँ कतिको रहेछ भने त्यतिर पर्छ पर्दैन तपाईँ
अनि रेणु दाहाल र प्रचण्ड के अरे त्यो के अरे धुर्मु सुन्तली यिनीहरू त पछि फेरि मिलेर ए बनाउँछु भन्दै एक ठाउँ हामी सँगसँगै छौँ भनेर हिँडे त त्यसपछि।
रेणु दाहालकैमा पहलमा यो जग्गा उपलब्ध भएको हो होइन, यो जग्गा उपलब्ध हुने ठाउँ होइन, गलत ठाउँमा उपलब्ध गरायो महानगरले पनि।
ए महानगरले पनि गलत ठाउँमा उपलब्ध गराएको,
यो बराबरको जग्गा कृषि वन विज्ञान विश्वविद्यालय त्यहाँ छ अलरेडी दिए, यहाँभन्दा 4 चितवनमै दिएको छ, अहिले पनि छ।
कहीँ पनि दिन सकिन्थ्यो। यही चितवनमै दिएको थियो, दिएको छ।
यसको सट्टामा भर्ताल उतापट्टि दिएको छ, यही बराबरको जग्गा।
अनि यही चाहिँ बनाउने जिद्दी कसको हो? यो
यो यही विडम्बना यो चाहिँ बुझ्न सकेन हामीले, धुर्मुसको हो या के हो होइन। यहाँ अब यो धुर्मुस यो चाहिँ अझै पनि बहसको विषय छ।
धुर्मुसको हो कि रेणु दाहालको? बुझ्न सक्नु भएन।
अस्ति आएको थिएन, सोध्न पाइएन, भिडभाडै थियो, आउनुभएको थियो, सोध्नु भनेको अलिक भिडभाडले गर्दाखेरि यो चाहिँ
रेणु आउनु भएको थियो, सोध्नु भएन। त्यही त कृषि अनुसन्धान केन्द्रलाई प्रभावित पार्ने गरी कृषि प्रधान देशमा यो गरेर राम्रो गर्यो।
अब यो त बनिहाल्यो होइन, यो नगर्नु थियो, गरिसक्यो,
सर सुन्नु, केही गरेको छैन, जम्मा पिलर खडा भएको छ, या त घर बनाएर विश्वविद्यालय पनि बनाउन सकियो नि, यसैलाई डिजाइन गरेर किन सकिँदैन?
हुन्छ, सकिन्छ। अब यसमा यहीभित्र फेरि रङ्गशालै छ क्या उतापट्टि, ल
उतापट्टि जुन रङ्गशाला छ त्यसलाई चाहिँ बनाउने बरु।
होइन, त्यहाँ चाहिँ अहिले इन्जिनियरिङ कलेज चलाउँदैछन्, सञ्चालन गरेका छन्, त्यहीँ गएर भए त्यहीँ रङ्गशाला यथावतै थियो होइन छनलाई। अब यहाँ दिनलाई कसरी ल्याए, के उद्देश्यको साथ ल्याए, हाम्रो लागि चाहिँ राम्रो छैन यसमा होइन।
ए राम्रो उद्देश्यले त पक्कै छैन जस्तो लाग्छ।
मेरो नजरमा चाहिँ अब राज्यले के देखेर दियो, समतल भूभाग देखेर दियो कि होइन, मिलेको फाँड देखेर दियो होइन।
होइन, यति ठुलो विवाद भएको थियो, तारा बरालजी त आजसम्म अनसन हुनुहुन्थ्यो यसको लागि।
तारा बराल मात्र होइन, अब गुन्नीले यो एउटा अध्ययन संस्थान हो, यहाँ अहिले जम्मा दुईवटा फ्याकल्टी छ, कृषि सङ्काय र भेटनरी सङ्काय। अब यसको भोलि होइन इन्जिनियरिङ हुन्थ्यो, दुनियाँ अर्को अर्को एग्रोको अलगै हुन्थ्यो, होस्टेलहरू बन्न सक्थे, कलेजहरू बन्न सक्थे, विभिन्न होइन। एउटा विद्यार्थीलाई प्र्याक्टिकल्ली भेटनरीमा 150-200 वस्तु होलान्, त्यसको चरन क्षेत्र हो खासै हो, वस्तुको चरन क्षेत्र हो।
यो चरण क्षेत्र हो, चरण क्षेत्रलाई प्रभावित पार्ने गरी रङ्गशाला बनाइयो।
अनि यहाँ वेस्ट खेर गएको भन्ने हो क्या होइन।
यति धेरै विवाद भएर, यति धेरै तपाईँको चर्को भएर जनताको कुरै नसुनेर धुर्मु सुन्तली आँखा चिप्लेर अघि बढेका थिए।
धुर्मु सुन्तलीले मात्रै किन दोष दिने यस विषयमा चाहिँ? जग्गा उपलब्ध गराएर त धुर्मु सुन्तली होइन, यसमा चाहिँ म
जग्गा उपलब्ध गराउने को हो त यहाँको नजरमा?
यो त महानगर राज्य नै हो नि भनेको, यो त त्रिभुवन विश्वविद्यालय
राज्य नै हो। यो मामलामा चाहिँ रेणु दाहाल चुकिन्,
यो मामलामा चाहिँ उनले बुद्धि नपुऱ्याएकै हो
बुझिन पुरा। तपाईँ जस तपाईँ मलाई सही लाग्यो, एउटा नेकपा माओवादीको कार्यकर्ता नेता भइराख्दाखेरि पनि यो मामलामा चाहिँ रेणु दाहाल चुक्नुभयो भन्नुभयो।
मेरो नजरमा
यो सत्य बोल्न चाहिँ तपाईँ नेपाली जनताले सबैले यसरी सत्य बोल्दाखेरि राम्रो हुन्थ्यो।
होइन। हामी
अब के हुन्छ, यसैलाई बनाओस् पक्षमा हुनुहुन्छ कि
अब त बनाउनु पर्छ, लगभग बनिसक्थ्यो, बन्थ्यो, सुरु भइसक्थ्यो काम, यहाँ धुर्मुसले अलिकति झेल गरिदियो
यसैलाई तपाईँको कृषि अनुसन्धान केन्द्रको बिल्डिङ भवनै बनाए पनि भइहाल्यो नि।
होइन। यस्तो
यहाँ हल्ला हो हल्ला भयो नि, यहाँ छेउको अनुसन्धान केन्द्र प्रभावित हुन्छ।
यहाँ समस्या एउटा कुरो सुन्नु, यहाँ त्यो होइन, त्यो भोलिको भविष्यमा पर्ने होइन, अब होटल बन्ला नि त्यो फेरि जग्गा चाहिएला, त्यो अलग कुरो, पाटै अर्को हो। तर अब यो यति जे बने नि, यहाँ कति खर्च भयो धुर्मुसको हिसाबमा होइन, यसमा भर पर्छ।
उसले उसको हिसाबमा 50-60 करोड भन्ने छैन
अनि त्यो पैसा कहाँबाट आएको? प्रत्येक नेपालीले देखान्, त्यो भोलि नेपालीले माग्यो भने कसलाई बुझाउने, कसरी बुझाउने
त, ठिकै छ त। उसले त के बुझाउँथ्यो, भागिसक्यो उसले हात उठाएर।
होइन। अब अहिले 17 करोडको ऋणले गर्दाखेरि यो अझ केही पनि भएन क्या,
ए खर्च 60 करोड भयो, अझै 70 करोड ऋण देखाएको छ, 17 करोड ध्रुव सुन्तलीले
17 करोड त्यो ऋण कसले खर्च गर्ने त नि? अब त्यो ऋण नभएको भए भोलिबाट पर्सिबाट नै हामी यतिपल्ट गएर यो विषयमा कुरा नै गरे
17 करोड ऋण देखाएर ध्रुव सुन्तली
भागेका भन्नेलाई छोडे काम भाग्न त के भाग्ने, यता आइराख्नुहुन्छ आउनु त होइन, त्यसरी भाग्यो भनेर भनेर जस हात झिक्नु भयो।
भागेको हो नि।
आउन चाहिँ अहिले पनि आइरहेको छन्।
सालहरू यतै छन्, कर्मचारी दुई तिनजना छन् क्या अहिले फाउन्डेसनकै जिम्मेमा छ अहिलेसम्म त, महानगरले लेखेन नि त यो।
ए
अब हाम्रो चाहना चाहिँ के हो भने यो ऋण कसले
तर हाम्रो अहिले पनि धारणा के हो भने कृषि अनुसन्धान केन्द्रमा अझै 500 बिघा थप्नुपर्नेमा यहीँबाट 50 बिघा प्रभावित हुने गरी किन गर्नु, यसलाई चाहिँ बरु अध्ययन केन्द्र बनायो भने विश्वविद्यालय बनाउने
होइन, एउटा फ्याकल्टी अर्को फ्याकल्टी खोल्न सकिन्थ्यो होइन, अझै पनि
खोल्न सकेर अहिले पनि त्यही भवन खोलेर तपाईँको उयो नारायणी तिरमा पनि 40-50 बिघा जमिन निकाल्न सकिन्छ भन्ने कुरा आयो। एकजना छिमेकीहरूले कुरा गरेको थिए तपाईँको
होइन होइन सकिन्छ। हाम्रो जङ्गल छ, वेस्ट जग्गाहरू होइन, राज्यको जग्गा छ नि त
जति पनि छ। तर यसरी तपाईँको यो ऐतिहासिक जग्गा जुन जग्गाले चाहिँ देशैको मुहार फेर्न सक्छ, कृषि प्रधान देश होइन, यसैलाई किन गर्ने भन्ने कुरा 50-60 करोड ठुलो कुरो होइन नि।
होइन।
यहाँ अरबौँ त तपाईँको एउटा पुलमा डुबाइदिएका छन् होइन।
यहाँ देख्नेको नजरमा यस्तो भयो क्या,
तपाईँको 13 अरब है कतिमा बन्नु पर्ने हो त्यो खानेपानी, काठमाडौँ त्यो मेलम्ची खानेपानी आयोजना 4 गुणा बढिसक्यो, अझै बढ्दैछ।
मलाई चाहिँ बढ्यो, अझ बढ्दैछ होइन।
यो त जब 50-60 करोड कुरा न हो, त्यो त फेरि काम लाग्छ, यसलाई हामीले प्रयोग गर्न सकिन्छ।
यो राज्यको भयो हामीले भत्काइसकेको थियौँ, राज्यको भए भत्काइसकेको थियौँ होइन। यो प्रत्येक नेपालीको
ए राज्यको भए भत्काइ सक्नुहुन्थ्यो।
हामी नै होइन,
ठिक छ, नेपाली जनतालाई आजै हामी सर्वे गर्छौँ र भन्छौँ यदि यो कृषि अनुसन्धान केन्द्रकै तपाईँको विश्वविद्यालय
राज्यको भत्काउने भनेर त्यसरी
अर्को फ्याकल्टी बनाउने, सुन्नु न, त्यो वातावरणमा राज्य गयो भने नेपाली जनताले साथ दिनुहुन्छ कि दिनुहुन्न?
त्यो
किनभने कृषि अनुसन्धान केन्द्र 500-700 कति कति सय बिघा जमिन छ यहाँ
टोटल क्याम्पस मकैबारी गरेको 1500 चाहन्छन् होला, मकैबारी र उसो गर्दाखेरि दुइटा
अनुसन्धान केन्द्रको? 1500 बिघा। 1500 बिघामा अब बरु 500 थप्ने,
700 बिघा चाहन्छन् यसको होला,
अब जति होस् त्यसमा बरु थप्ने, तर यसैमा यसलाई चाहिँ प्रभावित हुन नदिने यदि सरकारले नीति लियो भने तपाईँहरू जसले सहयोग गर्नुभएको छ धुर्मु सुन्तलीलाई विश्वास गरेर तपाईँहरू राजी हो कि होइन?
500 बिघा।
किनकि त्यो कृषिबाट नै यो मुलुक उँभो लाग्छ भन्ने कुरो ज्वलन्त उदाहरण कृषि प्रधान देश भनेरै थाहा हुन्छ होइन र?
मकै हेर्नु न, मकै हेर्नु न, हाम्रो पहिला कस्तो हुन्थ्यो अहिले कस्तो छ, यहीँबाट हो क्या होइन। मकै उत्पादन हुने
त्यो भएर यसलाई यसरी ध्यान दिउँ र यदि जनताले चाह्यो भने चाहिँ यसलाई रङ्गशाला नबनाएर यहाँको स्थानीय माओवादी नेता पनि कार्यकर्ता पनि हुनुहुँदो रहेछ, समाजसेवी पनि हुनुहुँदो रहेछ।
नेता चाहिँ
जनताले चाहिँ यदि जनताले चाहिँ माफी दिए भने चाहिँ यसलाई अन्त सारेर यसैलाई विश्वविद्यालय वा केही बनाउन सकिन्छ, तर हामी पनि यसको पक्षमा छैनौँ भन्नुभएको छ।
अहिले बनिसकेको थियो अब
बनिसकेको चिजलाई भन्ने कुरा 50-60 करोड ठुलो कुरो होइन के सर, तपाईँलाई भनिदिएँ मैले। यस्ता धेरै प्रोजेक्टमा डुबाएका छन्। एमसिसीकै काण्ड हेर्नुहोस् कि जय हो भन्नुहोस्। होइन, अब योभन्दा
धरती माता जहिले पनि धरती माताको हामी जय हो, नेपालको जय होस्।
जय होस्, नेपालको जय होस्।
तपाईँ एउटा कुरो सुन्नु न,
राष्ट्रिय झन्डा रोज्नुहुन्छ कि हँसिया हतौडा तारा?
राष्ट्रिय झन्डा रोज्छु नि भने कस्तो कुरा गरेर तपाईँले त्यो नेपाली जय नेपाल, जय नेपाल, जय नेपाल नै भन्छु म भनेको काङ्ग्रेस भन्दा होइन आमा जय त्यो होइन, मलाई पर्छ क्या जय नेपाल भन्नाले म काङ्ग्रेसको त त्यसले बोक्यो भने म डराउनेवाला छैन, म जाने जय नेपाल भन्नु तयार छु होइन।
ल जय नेपाल आमा, जय नेपाल आमा, आमा जय नेपाल। काङ्ग्रेसले भन्छ फेरि त्यो मलाई मन पर्दैन। जय नेपाल आमा।